नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरिगङ्गा नगरपालिकाको समग्र विकास निर्माण कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा गौरिगङ्गा नगर कार्यदल सदस्य टंक भण्डारी, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजना गर्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। टंक भण्डारीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको गौरिगङ्गा नगरपालिका कार्यदल सदस्य हुनुहुन्छ। टंक भण्डारीजी, गौरिगङ्गा नगरपालिकाको समग्र विकास निर्माणलाई कसरी हेर्नु भएको छ यहाँले?
यो गौरिगङ्गा नगरपालिकाको विकास निर्माण थियो, त्यति गर्न सकिया धेरै त्यो काम भएको छैन।
त्यसमा गौरिगङ्गा नगरपालिकामा ठ्याक्कै क्लियर कट कुरा है टंक भण्डारी, जनअपेक्षा अनुसार काम हुन सकेको छैन।
क्रमिक
त्यसो भए होइन, जनप्रतिनिधिको कामप्रति जनताहरू खुसी छैनन्।
जनअपेक्षा अनुसार भएको छैन, कछुवा गतिमा एकदम बिस्तारी खालको काम भइरहेछ, बिस्तारै हिसाबले गइरहेछ। त्यसलाई भन्नुपर्दा कछुवा गति नै हो। जो 2 वर्षमा गर्नुपर्थ्यो त्यति काम गर्न सकिएको छैन,
त्यसमा कछुवाको गतिमा जनप्रतिनिधिहरूले काम गरे होइन, जनताको जुन आशा थियो, भरोसा थियो, त्यो अनुसारको काम जनप्रतिनिधिले गर्न सकेनन्।
गर्न सकेको अवस्था छैन।
तर तपाईँमाथि आरोप छ कि तपाईँले आफ्नो स्वार्थ पुरा नभएका कारण विरोध गरिराख्नु भएको छ भन्ने तपाईँमाथि आरोप छ। टंक भण्डारीजी, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ, आज बताउनुहोस्।
म प्रति आरोप हुने कारणै छैन। मैले जनताको भाषा बोल्ने हो।
हजुर,
व्यक्तिगत हिसाबमा पनि जनताले सोचे अनुसार काम भएको छैन।
जनताले सोचे अनुसार
जनताको आकाङ्क्षा धेरै थिए, धेरै चाहना, अब यो 2 वर्षमा धेरै काम होला, यो के अरे आफ्नो आफ्नो ठाउँबाट सबै जनप्रतिनिधिहरूले काम गर्लान् भन्ने सोच जनताले राखे, त्यो अनुसार काम हुन सकेन। यो जसरी नगरपालिकामा काम हुनुपर्थ्यो, जनताले सोचे अनुसार कर तिरेका छन्, त्यो अनुसार काम भएको छैन। त्यो अवस्था छ।
खुसी छैन कामप्रति टंक भण्डारीजी, होइन? ठ्याक्कै क्लियर कट कुरा, सिधा प्रश्नको सिधा जवाब।
होइन, काम नभएको होइन, काम भएको छ, तर सन्तुष्टि हुने खालको काम भएको छैन।
खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। जनताहरू सन्तुष्टि छैनन्, खुसी छैनन्, भ्रष्टाचार पनि बढ्यो भन्ने तपाईँहरूको भनाइ छ होइन टंक भण्डारीजी?
जनता सन्तुष्टि छैनन्। त्यो कुरो त यथार्थ सत्य कुरो त बोल्नुपर्छ त।
भ्रष्टाचार पनि बढ्यो भन्ने भनाइ छ, नेकपाकै धेरै नेताहरूले विरोध गरिरहेका छन्।
होइन, भ्रष्टाचारहरू त बढ्यो होला, भ्रष्टाचार भन्दिनँ छैनन्, कहाँ कहाँ के कति भ्रष्टाचार भयो, समग्रमा भ्रष्टाचार अलिअलि भएको छ। अब क्रमशः रूपमा हामीहरूले यहाँ यति भ्रष्टाचार भन्ने हिसाबले अब हामी न उपभोक्ता समितिमा न हामी बस्ने, न अर्को केहीमा बस्ने होइन, न त्यहाँको जनप्रतिनिधि पनि हामी त हौँ। अब बाहिर सुन्नमा आएको छ भ्रष्टाचार मौलाएको छ, अब देशव्यापी रूपमा छ भ्रष्टाचार, यहाँ किन भन्नुहुन्छ देशव्यापी रूपमा छ र यहाँ पनि भएन, एकदम शुद्ध छ यो गौरिगङ्गा भन्न सकिँदैन।
त्यसमा भ्रष्टाचार वात्तै मौलायो, भ्रष्टाचार वात्तै मौलाएको छ जताततै होइन टंक भण्डारीजी? ठ्याक्कै
जताततै बढिया छ त त्यसमा हाम्रो गौरिगङ्गा चाहिँ शुद्ध छ अशुद्ध छ भन्न मिल्दैन।
गौरिगङ्गा नगरपालिका भ्रष्टाचार व्याप्त छ।
भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएन त कसैले पनि भन्दैन, तर धेर थोर होला भ्रष्टाचार भएको छ, धेरै त भएकै छ।
अब तपाईँ जुन हिसाबमा नेकपाको गौरिगङ्गा नगर कमिटी कार्यदल सदस्य हुनुहुन्छ टंक भण्डारीजी होइन, अहिलेको अवस्थामा तपाईँले भन्नुभयो कि जनप्रतिनिधिले काम गर्न सकेनन्, जनअपेक्षा अनुसार काम हुन सकेन, भ्रष्टाचार बढेको छ भनिरहँदा अनि पार्टीले के हेरेर बसेको छ त?
हजुर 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 हजुर। होइन, पार्टीको हिसाबले भन्नुहुन्छ भने धेरै पछि 18-20 महिना लागेर नगर कमिटी बन्यो हाम्रो।
हजुर,
जनप्रतिनिधि बनेको पछि मात्रै हाम्रो नगर कमिटी बन्यो। अब नगर कमिटी बनेपछि हामीले निगरानी गरेका छौँ भ्रष्टाचार हुने
तर तपाईँहरूले त गौरिगङ्गा नगरपालिकाको होइन
कुराहरूमा, विकास गर्ने कुराहरूमा हामीहरूले पार्टीले निगरानी गरेका छ, मिटिङ बसिएको छ, सल्लाह दिएको छ। तर अब आगामी दिनमा अब यी कामहरू न्यून हुँदै जान्छन्, मलाई त्यो विश्वास छ।
टंक भण्डारीजी, तपाईँ त नेकपाको गौरिगङ्गा नगरपालिकाको कार्यदल सदस्य हुनुहुन्छ होइन? यो गौरिगङ्गा नगरपालिकामा नेकपाकै नगर प्रमुख हुनुहुन्छ भीम देउबाजी होइन, नेकपाबाटै उपमेयर अञ्चला चौधरीजी, वडा अध्यक्षहरू पनि नेकपाकै छन्, 6 नम्बर वडा बाहेक।
हजुर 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 हजुर।
तपाईँले त राम्रो भयो, विकास भयो, हामी काम गर्छौँ भन्नुपर्ने हो नि त। तपाईँकै आपत्ति छ भने होइन, तपाईँ नै सन्तुष्टि हुनुहुन्न जनप्रतिनिधिको कामप्रति।
होइन, सन्तुष्टि हुने कुरा त अब त्यो हाम्रो पार्टीको सरकार छ, हामी 2/3 एउटा रह्यो। तर हो नि त हामीले यथार्थमा बोल्दा देशैभरि अब गौरीगङ्गाको हिसाबमा भन्नु भने जनताले अपेक्षा गरे अनुसार काम भएको छैन, सोचे अनुसार भएको छैन।
तर हिजोको दिनमा टंक भण्डारीजी ठ्याक्कै है, क्लियर कट कुरा, सिधा प्रश्नको सिधा जवाब। हिजो तपाईँले चुनाव हुँदै गर्दा मसँग भनेको अडियो म तपाईँलाई अहिले भीम देउबाजीलाई जिताउनु पर्छ, तत्कालीन समयमा एमालेबाट उहाँ उम्मेद्वार भइरहँदा भीम देउबाजीलाई जितायो भने यो नगरपालिकामा विकास हुन्छ, परिवर्तन हुन्छ र हामी राम्रो काम गर्छौँ भनेर तपाईँले भनेको होइन?
हजुर हजुर।
यही मिडियामा तपाईँले बोलेको होइन, मसँग भनेको होइन?
हो, त्यो यथार्थ हामीले हिजो चुनावी माहौलमा त्यो हामीले चुनाव प्रचार प्रसारमा हामीले भन्यो पर्थ्यो, गर्नु पर्थ्यो, जनप्रतिनिधिले गर्नु पर्थ्यो। तर अब आगामी दिनहरूमा राम्रो काम होला। त्योभन्दा अगाडि जति सोचेको छ त्यो अनुसार काम भएन। काम भएन भन्दा नभएकै पनि होइन, काम भएका छन्, तर जति सन्तुष्टि हुनुपर्थ्यो, जनताले तिरेको छन्, कर तिरेको छ, त्यही अनुसार काम हुनुपर्थ्यो, त्यो अनुसार काम भएन। अब यो जसले जति हाम्रो गौरीगङ्गामा उठेको कर हाम्रै गौरीगङ्गामा खर्च गर्ने हो। हाम्रो गौरी कर घोडाघोडीलाई दिने पनि होइन, यता पश्चिममा गोदावरीलाई दिने पनि होइन। भनेपछि यीको पैसाले यी काम गर्ने भनेपछि यहाँका जनताहरूलाई एउटा ग्राभिल हालेका ठाउँमा पनि यो ढुङ्गामा पनि हाम्रो पैसा छ है भनेर अनुभूति दिलाउन सक्नुपर्थ्यो।
त्यसो भए तपाईँहरूले हिजोको दिनमा होइन झुट्टा आश्वासन दिएर जनतालाई झुक्याएर चुनाव जित्नुभयो होइन?
त्यो हामीले दिलाउन सक्यौँ, त्यो जनप्रतिनिधिले पनि सकेन, पार्टीले पनि दिलाउन सकेन। अब यो क्रमशः यी कामहरू अब हामीले गर्नुपर्छ भन्ने कुरो हाम्रो मान्यता हो। हाम्रा मिटिङहरू बसिया छन्, क्रमशः मिटिङहरू लगातार महिना महिना बसिरहेका छौँ। हामीले जनताको चाहना अनुसार काम गर्न सक्यौँ है, जनताले भोलि हामीलाई घृणा गर्छन् भन्ने हिसाबमा हामीमा अनुभूति भइसकेको छ। अब हामी काम गर्छौँ।
तर तपाईँले यो भनिरहँदा हिजोको दिनमा भन्नुभएको थियो नि त, तपाईँले विकास हुन्छ, परिवर्तन हुन्छ, गौरीगङ्गा नगरपालिकालाई उत्कृष्ट र नमुना वडा बनाउने होइन तपाईँहरूको चुनावी एजेन्डा थियो। जे चुनावी एजेन्डा थियो जनप्रतिनिधिले काम गर्न सकेनन्, नगर प्रमुख भीम देउबाजीले काम गर्न सक्नु भएन भन्ने तपाईँको ठम्मै।
होइन, ठम्मै भन्दा पनि काम बिल्कुलै नभएको थियो होइन, भएको छ, तर जनअपेक्षा अनुसार काम भएको छैन। त्यो चाहिँ म पनि महसुस जनताले पनि गरेका छन्, म गरेको छु। जति गर्नुपर्थ्यो त्यति हुन सकेका छैन।
तर तपाईँले यो भनिरहँदा केही दिन पहिले मसँग कुराकानी गर्दै भीमदेउबाजीले भन्नुभएको थियो कि हामीले धेरै काम गरेका छौँ खगेन्द्रजी, विकासमा फट्को मारेका, बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक क्षेत्र पालिकामा हामी गुरु योजनाका साथ अगाडि बढिरहेका छौँ भनेर उहाँले मसँग भन्नुभएको थियो।
योजना गुरु योजना होला, आफ्ना ठाउँमा होला, काहीँ किताबमा होला, केमा होला, तर जनताले प्रत्यक्ष देख्नु पर्यो नि त। खानेपानी हो भने प्रत्यक्ष खान पाउनु पर्यो, बाटो पिच हो भने त्यो प्रत्यक्ष हिँड्न पाउनु पर्यो। जति बनेका छन् पिच बने ती पनि साना चौडा भएनन्। त्यसमा पनि हाम्रो पार्टीमा पनि हामीले कमजोरी भएका कुराहरू त हामी राख्छौँ। आगामी दिनमा अब यो रोडहरू चाक्ला गर्ने, पिच अलिकति चाक्लो गर्ने, खाने पानीको कुराहरू, यी कुरा आगामी दिनमा यो वर्षभित्र, यो 76भित्र यी सम्पन्न गर्नुपर्छ खानेपानी चाहिँ भन्ने हाम्रो धारणा हो।
तर तपाईँले भनिरहँदा टंक भण्डारीजी, हिजोको दिनमा भीम देउबाजीलाई नगर प्रमुख जिताउनमा तपाईँको महत्त्वपूर्ण हात छ होइन, इतिहास साँची छ होइन, उहाँलाई जिताउन तपाईँ लाग्नुभयो र आज आएर चुनाव जिताउने उहाँकै विरोध गर्ने तपाईँले नैतिकता छैन तपाईँमा।
राम्रो छ। हजुर, होइन, विरोध गरेकै होइन, म जनप्रतिनिधि भनेर भीमदेवालाई किन विरोध नै, त्यसमा पनि नगर प्रमुखको बढी जिम्मेवारी रहन्छ। नगर प्रमुखलाई भन्ने हो त हामीहरूले त, हामी त जनता हौ, हामीहरूले भन्ने हो। जिताउन पनि हामीले लाग्ने हो, कमजोरी गरेका ठाउँ पनि हामीहरूले भन्ने हो, जनताले भन्ने हो।
तर तपाईँले त उहाँलाई सहयोग गर्ने हो नि त टंक भण्डारीजी, भीम देउबाजीलाई कसरी सफल पार्ने होइन, नगर प्रमुखलाई कसरी सफल पार्ने भनेर तपाईँले त सहयोग गर्ने हो नि त।
कमजोरी छ भने हामीहरूले भन्ने हो। हजुर हजुर,
आज आएर खुट्टा तान्न मिल्छ?
होइन, खुट्टा तानेकै होइन, सुझाव हो, सुझाव सल्लाह हो। यो खुट्टा तानेकै होइन, कसैले खुट्टा तानेको सम्झिन्छ भने त्यो आफ्नो ठाउँमा रह्यो, तर यो सुझाव सल्लाह हो, जनताको सल्लाह हो, जनताको तर्फबाट बोले हो। त्यसकारण जति गर्नुपर्छ यो हुन सकेका छैन भन्ने महसुस गरेर कमिटीसँग जनतासँग फेरि सल्लाह गरेर फेरि आगामी दिनमा कस्ता काम गर्न सक्छौँ त भनेर योजना ल्याएर काम गर्नुपर्छ। अझै पनि 2 वर्ष छ, हाम्रो केही बिग्रिया छैन।
तर हिजोको दिनमा होइन तपाईँलाई इतिहास साँची छ होइन, भीम देउबाजीलाई नै नगर प्रमुखको टिकट दिनुपर्छ भनेर तपाईँले लबिङ गर्नुभयो होइन, उहाँलाई टिकट दिएन भने तपाईँले पार्टीमा दबाब सिर्जना गर्नुभयो र उहाँले टिकट पाउनुभयो, नगर प्रमुख जित्नुभयो होइन, 2-3 वर्ष कार्यकाल उहाँले खाइसक्नु भएको छ नगर प्रमुख भएर।
हजुर हजुर हजुर, त्यो दुई मात्रै। हजुर हजुर
तर अहिले आएर को तात्पर्यता के छ, तपाईँको स्वार्थ के हो?
हजुर हजुर। होइन, भीम देउवाको व्यक्तिको विरोध गरेकै होइन, सिस्टमको विरोध गर्ने वैमनस्यता छँदै छैन हामीमा।
आज खुलस्त पार्नुहोस्। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ।
तर काम गर्ने कुरामा कामको दौरानमा केही कमजोरी भयो भनेर हामीले औँल्याउने हो, हामी औँल्याउँछौँ। जहाँ पनि अब पार्टीको विरोध, भीम देउवाको विरोध त्यो बिल्कुलै होइन। उनीहरू जनप्रतिनिधिहरूले काम गर्ने तौर तरिकामा केही कमजोरी भएका छन्, सुधारेर काम एकदम जनताले अपेक्षा गरे अनुसार काम गर्नुहोस्, विकासहरू गर्नुहोस् भनेर हाम्रो सुझाव सल्लाह मात्रै हो।
तर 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 टिकट बाँड्दै गर्दा होइन, वीरबहादुर मन्नीको दाबी भइरहँदा, लोकेन्द्र साईको दाबी भइरहँदा होइन, भीमदेउवालाई नै टिकट दिनुपर्छ भन्ने मान्छे तपाईँ हो नि त।
हजुर, मजाले हो, त्यो त दुई मात्रै हामीले भन्यौँ, यतिको मान्छे गर्नु मान्छेले गर्नु सक्नुहुन्छ सबैसँग भन्ने हामीलाई विश्वास थियो। त्यही अनुसार हामीले उहाँ दिलायौँ। टिकट पनि दिलाउँदा धेरै साथीहरू अलिअलि मनमुटाव भयो साथीहरूमा, तर पछि सबै साथीहरूले एकजनाले पाउने टिकट हो भनेर सबै लाग्नुभयो, उहाँले जित्नुभयो, सफल हुनुभयो। तर काम गर्ने कुराहरूमा चाहिँ त्यति सफल हुनुभएको छैन,
काम गर्ने कुरामा उहाँ असफल साबित भइसक्नुभयो त्यसो भए यो नगरपालिकामा होइन।
सफल साबितै त हुनुभएको छैन। अझै छ काम गर्ने समय, काम त्यही भएका छन्, तर यति 2 वर्ष 3 वर्षको पिरियडमा अझ धेरै काम गर्न सकिन्थ्यो भन्ने कुरो चाहिँ हो।
त्यसो भए पार्टी पनि खुसी छैन, नगर प्रमुख भीमदेउबाको कार्यशैली र गतिविधिप्रति पार्टी खुसी छैन टंक भण्डारीजी होइन।
पार्टी खुसी छैन भन्दा पनि काम राम्रो भएको छैन। पार्टी त राम्रो काम भएन भने त बेखुसी हुने कुरो भयो, स्वाभाविक कुरो हो। तर काम गर्नुपर्छ। अब चाहिँ पार्टीको निर्देशन, जनताको आवाज, त्यसलाई समेटेर उहाँले काम गर्नुपर्छ।
तर गोमा भण्डारीजीलाई न्यायिक समितिबाट हटाइसकेपछि त्यसमा तपाईँले आपत्ति
सिद्धिहाल्यो। अब के कारणले हटाए, केही कारण नदेखाइ हटाएको हुँदा सबैलाई के अरे मन दुख्नु स्वाभाविक कुरो छ। आफै गोमालाई मन दुख्नु आफ्नो ठाउँमा छ। कुनै कारण यो कारण कमजोरी भएर हटाइयो भने अब सबैको चित्त बुझ्थ्यो। त्यति नभन्ने कुराहरू मात्रै हटाउने ल्याउने कुरो कुनै ठुलो कुरो भएन। यो लगभग छ, त्यसले गर्दा त्यो कुरो पछि रहिसक्यो। त्योभन्दा हामी धेरै अघि बढिसक्यौँ, त्यो सकियो, त्यो कुरो च्याप्टरै सिद्धियो।
त्यसमा गोमा भण्डारीजीलाई बिना कारण होइन, कुनै पनि कारण नदेखाएर अनावश्यक रूपमा उहाँलाई न्यायिक समितिबाट हटाइयो।
त्यो कुरो चाहिँ कमजोरी उहाँले महसुस गरिसक्नु भएको छ। मैले कुनै कारण बिना मैले हटाएँ, मैले गल्ती गरेँ भनेर उहाँले गल्ती रियलाइज गरिसक्नु भएको छ। त्यो कुरो कुनै ठुलो कुरै भएन। उहाँले रियलाइज गरेको कुरा फेरि त्यही कुराहरू घोचिरहनु पनि ठिक हुँदैन। जे भयो सकियो त्यो कुरो। अब आगामी दिनमा हुने कुराहरू मात्रै गर्ने हो।
त्यसो भए उहाँले गल्ती गरेको स्वीकार गरिसक्नु भएको छ गोमा भण्डारीजीलाई न्यायिक समितिबाट हटाएको कुरा नगर प्रमुख भीमदेउबाजीले।
उहाँले स्वीकार गरिसक्नु भएको छ, उहाँले प्रश्न भनिसक्नु भएको छ, मैले गल्ती गरेँ, यो नगर्नुपर्छ, यो न्याय समिति छुनै नहुने रहेछ, छोइएर गल्ती गरेँ है भनेर उहाँले पार्टी बिचमा बोलिसक्नु भएको कुरो हो। त्यो ठुलै कुरो भएन।
तर
उहाँले अहिले पनि भन्नुहुन्छ, हिजो पनि भन्नुभयो।
त्यसो भए त्यसका कारण तपाईँले विरोध गर्नुभएको, बोलेको भनेको जनताको एजेन्डा हो, जनताको आवाज हो।
होइन होइन, त्यस कारण विरोधै होइन। त्यो न्याय समितिमा के अरे गोमालाई राख्यो भने म काम नगरेको कुरामा हामी भन्ने नै थियौँ, गोमा राखेको छ, अब यो भन्नु हुँदैन भन्ने कुरै हुँदैन। गलत गरेको कुरालाई गलत हो। जति जति यो जनताबाट उठेको करको सदुपयोग होस् भन्ने मान्यता हो कि सबभन्दा मेन कुरो हो। जनताले धेरै कर तिरेका छन्,
जनताबाट उठेको करको सही सदुपयोग हुन सकेन होइन, अनियमितता भयो,
त्यो अनुसार काम भएन।
काम भएन, काम हुन सकेन, जनता खुसी छैनन्, जनता सन्तुष्ट छैनन्।
जनता खुसी हुने कुरा केही खुसी होलान्, केही काम नभएका होइनन्, तर जनता जति खुसी हुनुपर्छ त्यो खुसी हुन सकेन।
उहाँले एकलौटी हिसाबमा अगाडि बढ्नुभयो होइन, कसैसँग सल्लाह सहकार्य नगरेरै।
अब आफ्नो हिसाबले गर्नुभयो गर्नु भएन, कमिटी भर्खर आएको छ, कमिटी भइसकेपछि केही कुराहरू उहाँले सोध्नु भएको छ, यस्ता यस्ता कुरा आउन है भनेर हामीले सुझाव दिएका छौँ। त्यो अनुसार कार्यान्वयन गर्ने काम अब हो। भर्खर भर्खर कमिटी बनेको, कार्यान्वयन गर्ने काम योभन्दा पछिका दिनहरूमा अब हेरौँ कस्तो हुन्छ, उहाँको काम प्रति उहाँको शैली के हुन्छ, अब त्यो कुरो पछिको दिनले बताउने हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ टंक?
तपाईँ गौरिगङ्गा नगरपालिकाको नेकपाको कार्यदल सदस्य हुनुहुन्छ होइन, जिम्मेवार व्यक्ति हुनुहुन्छ। यो नगरपालिकामा विकास कसरी गर्न सकिएला, परिवर्तन कसरी गर्न सकिएला? तपाईँले भन्नुभयो कि गौरिगङ्गा नगरपालिकामा साँच्चीकै भन्ने हो भने जनअपेक्षा अनुसार काम हुन सकेन, नगर प्रमुखले राम्रो काम गर्न सक्नु भएन, भ्रष्टाचार जताततै बढेको छ भनिरहँदा उहाँहरूलाई तपाईँको सुझाव सल्लाह के छ र गौरिगङ्गा नगरपालिकामा विकास कसरी गर्न सकिएला, छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो भनाइ के छ भने गौरिगङ्गामा जति विकास गर्नुपर्थ्यो, विकास गर्दा सम्पूर्ण जनताहरू अथवा त्यहाँको कमिटीलाई राखेर यो विकास गर्दा यसरी म ल्याउँदैछु, यो हिसाबले कसरी हुन्छ सकिन्छ भनेर सुझाव सल्लाह लिनु भएर काम गर्नुभयो भने त्यसमा हामी पनि सेयर बन्न सक्छौँ, पार्टी पनि सेयर बन्न सक्छ। आफ्नै हिसाबले गर्नुभयो भने त्यो आफ्नै ठाउँमा छ। त्यो भोलि कमजोरी रह्यो भने पनि हामीले प्रत्यक्ष भोलि तपाईँको एफएममा हामीले तर पार्टी कमिटी अगाडि बढेर पार्टी कमिटीको सुझाव सल्लाह काम गर्नु भने काम असफल हुने कुरै छैन, सफल हुनु पार्टी अब आगामी दिनमा उहाँले जनताको चाहना अनुसार, पार्टी कमिटीको चाहना अनुसार र बृहत छलफलका साथ जनताको चाहना पनि त्यही हो।
Thank you so much, धन्यवाद छ टंक भण्डारीजी, आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा गौरिगङ्गा नगर कमिटी कार्यदल सदस्य टंक भण्डारीजी, सिधा कुराकानी गर्दै हामी।